तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई आज स्वागत छ। आउनुहोस् आजको बिहानीको दैनिक वचन अध्ययनको लागि हामी भजनसङ्ग्रह 18 पदलाई जुन हामी हेरिरहेका थियौँ त्यसमा आज हामी भजनसङ्ग्रह 18 को 20 देखि 26 मा हामी आज हेर्नेछौँ। यस खण्डमा प्रभु येशूको पूर्णता र हामीले उहाँमा पाइने वाचाको आधारमा हाम्रो जीवन कसरी हामीले जिउन सक्छौँ भन्ने विषयमा हामी आज हेर्नेछौँ। यी पदहरू म तपाईहरुको निम्ति पढिदिनेछु, तपाईहरुले पनि आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। भजनसङ्ग्रह 18 को 20 बाट। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो, मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो, किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरा धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरा हातका शुद्धता अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ, शुद्धसँग तपाईँ आफै शुद्ध देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। यी पदहरू हामीले एकसाथ हेर्दाखेरि यो दाउदको विजयको कथा जस्तो देखिन्छ, किनकि दाउदले हामी हेर्ने हो भने 19 पदमा उनले भनेका छन् कि उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनु भयो, उहाँले मलाई उद्धार गरिदिनु भयो, किनकि उहाँ मबाट प्रसन्न हुनुहुन्थ्यो, जुन हामीले हिजो अध्ययन गरेका थियौँ। हो, दाउदले धेरै सङ्घर्षहरू भोगेका थिए। साउलको सतावट, युद्धहरू, विश्वासघात, डर, कहिले एकान्तको, र यी सबैको बीचमा पनि परमप्रभुले उहाँलाई छोड्नु भएन। किन? किनभने दाउदले परमप्रभुको मार्गहरूमा हिँड्ने प्रयास गरेका थिए। उहाँले त्यो प्रभुको वचनअनुसार बाँच्ने त्यो इच्छा पनि राख्नु भएको थियो। तर यहाँ प्रश्न उठ्छ के दाउद पर्फेक्ट थिए त? के दाउदको जीवन सधैँ वचनअनुसार भन्यो भने के सधैँ उनी पूर्ण रूपमा बाँचेका थिए त? होइन, दाउदमा पनि धेरै कमी घटीहरू थिए। तर जब हामीले आजको खण्ड यस 20लाई हेर्दाखेरि हामीले देख्छौँ कि मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो र मेरो हातको शुद्धता अनुरूप उहाँले मलाई प्रतिफल दिनुभएको छ। यानि कि प्रिय श्रोताहरू, दाउदले गलत निर्णयहरू गरेका थिए, तर परमप्रभुले उहाँको मनको सच्चाइलाई हेर्नुभयो। उहाँको हृदयमा परमप्रभुप्रति प्रेम र आदर थियो र उहाँले आफू गल्ती गरेपछि पश्चाताप पनि गर्न जान्नुभयो। तर अब यस आजको खण्डमा र हिजो पनि हामीले देखेका थियौँ कि भजन सङ्ग्रह 18 उल्लेख भएको धर्म, यो शुद्धता, यो परमप्रभुको मार्गमा हिँड्ने कुरा, यो सबैको पूर्णता हामीले प्रभु येशू ख्रीष्टमा देख्छौँ। यो दाउदले एउटा अगमबाणीको रूपमा प्रभु येशू ख्रीष्टको बारेमा लेखेका हुन्, किनकि दाउदमा कमी घटी थिए। दाउदले जसरी यहाँ लेखिएको छ कि म शुद्ध थिएँ र मेरो शुद्धता अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो, यो दाउदको बारेमा होइन, तर दाउदले अगमबाणी गरेर प्रभु येशू ख्रीष्टको बारेमा लेखेका हुन्। अब हाम्रो यहाँ ध्यान अब प्रभु येशू ख्रीष्टतर्फ जान्छ। उहाँ दाउदको मात्र उत्तराधिकारी होइन, उहाँ दाउदको सन्तानको रूपमा आएको राजा हुनुहुन्छ। तर दाउद जस्तो कमी घटीले र पापले भरेको व्यक्ति होइन, तर उहाँ पूर्ण हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ, पवित्र हुनुहुन्छ र पूर्ण रूपमा आज्ञाकारी हुनुहुन्छ। हामीले प्रभु येशूलाई हेर्ने हो भने, उहाँको जीवनमा हेर्ने हो भने उहाँले कहिल्यै पाप गर्नु भएन। वचनमा लेखिएको छ उहाँ पापबाट अज्ञात हुनुहुन्थ्यो। उहाँका विचारहरू पनि पवित्र थिए, उहाँका शब्दहरू जीवनदायक थिए र उहाँका कामहरू पूर्णता साथ धर्मका आधारमा थिए। उहाँका हातहरूले कहिल्यै अपवित्र काम गरेनन्, बरु उहाँका हातले छुने बित्तिकै कोडीहरू बरु शुद्ध भए हामीले त्यो भजन सङ्ग्रहमा पढ्छौँ। त्यसै कारण हामीले यहाँ आजको खण्डमा 21मा पढ्ने हो भने म परमप्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। र अगाडि भन्छन् 22 पदमा, उहाँका सारा नियमहरू मेरे सामने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन, उहाँको दृष्टिमा म निर्दोष थिएँ। यी सब वचनहरू प्रभु येशू ख्रीष्टमा पुरा भएका छन्। प्रभु येशूले जीवनभरि परमप्रभुको बाटोमा हिँड्नुभयो। उहाँको लागि परमप्रभुको आज्ञा कुनै बोझ थिएन, जस्तो कि आज धेरैको लागि लाग्छ, तर प्रभु येशू ख्रीष्टको लागि त्यो त उहाँको हृदयको चाहना थियो। उहाँले आफैले भन्नुहुन्छ, पिताको इच्छा पुरा गर्ने नै मेरो भोजन हो। उहाँ सधैँ पिता परमेश्वरको इच्छामा चल्नुभयो। उहाँको पूर्णता कुनै प्रयासको फल थिएन, उहाँको पर्फेक्सन कुनै प्रयासको फल होइन, तर उहाँको स्वभावकै एउटा अङ्ग थियो।
र अब प्रिय श्रोताहरू, यसमा एउटा प्रश्न उठ्छ कि हामीले पनि यस्तो पूर्ण जीवन कसरी बिताउन सक्छौँ त? हामीले कसरी आफैलाई प्रभु येशू ख्रीष्टमा देख्न सक्छौँ त? प्रिय श्रोताहरू, यो कुनै टाढाको कुनै कुरा होइन। हामीले पनि उहाँको मार्ग पछ्याउन सक्छौँ। हामी ख्रीष्टमा नयाँ जन्म भएर बाँचेका छौँ। दोस्रो कोरिन्थी 5:17 भन्दछ, अब जो ख्रीष्टमा छन् उनीहरू नयाँ सृष्टि हुन्, पुराना कुराहरू बितिसके, हेर सबै नयाँ भएका छन्। यसको अर्थ हामी आफैले पूर्णता ल्याउन त सक्दैनौँ, हामी आफैमा पर्फेक्ट हुन सक्दैनौँ। तर जब हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ, उहाँको आत्माले हामीलाई परिवर्तन गर्न उहाँले थाल्नुहुन्छ। भजनसङ्ग्रह 18 यही आजको खण्डमा 22ले भन्दछ, म उहाँको सबै नियमहरू मेरो अगाडि राखेँ र उहाँका विधानहरू आफ्नो बाटोबाट टाढा राख्न दिएन। हामी पनि परमप्रभुको वचनलाई दिनदिनै पढेर, अध्ययन गरेर, आज्ञा मानेर हामी उहाँको बाटोमा हिँड्न सक्छौँ। अब यसमा हाम्रो लागि के प्रतिज्ञा छ त प्रिय श्रोताहरू? हामी यसमा एउटा महान सत्य हामीले देख्न सक्छौँ कि दयालुका लागि तपाईँ दयालु हुनुहुन्छ, शुद्धका लागि तपाईँ शुद्ध हुनुहुन्छ र टेढाका लागि तपाईँ टेढा देखिनुहुन्छ। अर्थात् परमप्रभुको व्यवहार हामीप्रतिको हाम्रो हृदयको स्थितिमा आधारित हुन्छ। यदि हामी निष्कपट छौँ भने उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। यदि हामी शुद्ध छौँ उहाँ हाम्रो सङ्गति हुनुहुन्छ। तर यदि हामी दम्भ, कपट र अधर्ममा हिँड्ने छौँ भने परमप्रभुको त्यो व्यवहारको प्रतिफल पनि उहाँले दिनुहुनेछ। प्रभु येशूले पनि यही सिद्धान्त सिकाउनु भयो, जुन नापले तिनीहरूले नाप्छौ त्यही नापले मानिसहरूले तिमीलाई पनि नाप्नेछन्। अगाडि पनि हामी गलातीको पुस्तकमा पनि हामी देख्छौँ, जे तिमीले रोपेका छौ त्यही तिमीले काट्नुपर्छ। त्यसैले हामीले प्रभु येशू ख्रीष्टको त्यस वाचामा सत्यनिष्ठा, पवित्रता र निष्कपट हुन आवश्यक छ। हामीले जे रोप्छौँ हामीले त्यही काट्नुपर्छ। अब प्रिय श्रोताहरू, अन्त्यमा तपाईँको अगाडि म केही प्रश्नहरू राख्न सक्छु। म सोध्दछु, के तपाईँ दैनिक जीवनमा प्रभु येशूको बाटोमा पछ्याइरहनु भएको छ वा संसारको बाटो? आफैसँग सोध्नुहोस्, के तपाईँको हृदयमा शुद्धता छ, दया र निष्कपटता देखिन्छ? के तपाईँ परमप्रभुको वचनलाई आफ्नो जीवनको मार्ग निर्देशक बनाउनु भएको छ? के जब कसैले तपाईँलाई चोट पुर्याउँछ तपाईँ ख्रीष्ट जस्तै प्रतिक्रिया देखाउनुहुन्छ? प्रिय श्रोताहरू, यी प्रश्नहरू तपाईँको आत्मिक परीक्षणका लागि काफी छन्, किनभने प्रभु येशूले हामीलाई केवल शिक्षा दिनुहुन्न, उहाँले जीवन दिनुहुन्छ। उहाँले हाम्रो अगाडि एउटा उत्तम उदाहरण राख्नुभएको छ र हामी त्यस वचनअनुसार हिँड्छौँ भने उहाँले हामीलाई शक्ति पनि दिनुहुन्छ र हामीलाई परिवर्तन गर्नुहुन्छ। हाम्रो प्रयासले होइन, उहाँले दिनुभएको हाम्रो सल्लाहकार पवित्र आत्माद्वारा। आउनुहोस्, यसको लागि प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। हे स्वर्गीय पिता, तपाईँ निष्पाप प्रभु येशू ख्रीष्टमा प्रसन्न हुनुभयो। उहाँमा हामीलाई नयाँ जीवन दिनुभएकोमा धन्यवाद छ। यो आवाज सुन्ने प्रत्येकलाई, मलाई पनि तपाईँको बाटोमा हिँड्न शक्ति दिनुहोस्, हृदयलाई शुद्ध राख्न सहायता गर्नुहोस्, हाम्रो व्यवहार निष्कपट रहेको होस् र मेरो जीवन तपाईँको वचनअनुसार चल्न तपाईँलाई सहायता गर्नुहोस् प्रभु। जब हामी कमजोर हुन्छौँ हामीलाई बल दिनुहोस्। तपाईँको प्रतिफलको योग्य हामी बन्न चाहन्छौँ प्रभु। तपाईँको अनुग्रह अनुसार हामीलाई चलाउनुहोस्। सम्पूर्ण जीवन हामी तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, यो अन्त्यका दिनहरूमा जब हामीले प्रभु येशू ख्रीष्टको उत्तम उदाहरण देखिरहेका छौँ, हामी प्रार्थना गरौँ कि प्रभुले हामीलाई उहाँ जस्तै बन्न सहायता गर्नुभएको होस्। पवित्र आत्माको सल्लाहमा हामी हिँडौँ, अगुवाईमा हामी हिँडौँ। प्रभुले तपाईँलाई यसको लागि सहायता गर्नुभएको होस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।